पुरा घाम लाग्छ होला भन। म चाहिँ रेडी भइसकेको छु। पाँच छजना पछाडि रहेछ पालो। भनिदिनु त। घरमा खाना खोज्दा खोज्दा ठुलो मामुकै भेटायो। बिहान पनि पो भिडै हुँदो रहेछ। हाम्रो चाहिँ मोमो आइसक्यो। कति राम्रो सेतोमा पनि। यहाँ आएको रहेछ नि त कलर, सबै कलरको छ, कुन लाने हो? ए, मनपर्ने मनपर्ने कलरहरू आएछ। छवटा कलर भएछ है मेरो चाहिँ। कलर चाहिँ नयाँ आएको रे, जानुपर्ने हुन्छ। दाइ आउँदा चाहिँ फुलले ओइ बालै दिँदैन त। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। म चाहिँ फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो भ्लग लिएर आइसकेको छु। अनि आजको नजारा हेर्न सक्नुहुनेछ, यस्तो छ हाम्रोतिर। हजुरहरूकोतिर के कस्तो छ? हाम्रोतिर चाहिँ जाडो बढिराखेकै छ। अनि खालि घाम आउला आउला जस्तो हुन्छ, तर आउनु चाहिँ आउँदैन। अनि 2-3 दिन भइसकिसक्यो, दिन यस्तै छ, धुम्म धुम्म नै छ। अनि त्यही भएर केही कामै छैन, कहीँ जाने उनै छैन। त्यही भएर अनि भिडियो पनि हिजो चाहिँ मैले बनाइनँ, त्यही भएर आज चाहिँ फेरि बनाउँदैछु। अनि I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामुन्ने म कुसुम तामाङ तितुङ आइसकेको छु। अनि सो यति भन्दै अनि अब मेरो काम चाहिँ बिहान बिहानै भनेको खानाहरू पकाउने ओर्ने। अब प्रायः सबैको नै अब नानीहरू स्कुल जाने घरमा चाहिँ यस्तै नै होला काम मेरो जस्तै। यहाँ सिटी लागिरहेछ। अनि त्यही भएर मैले चाहिँ भित्र दाल साल बसाएर चाहिँ भ्लग स्टार्ट गरेको। अनि अब त्यो गरिसकेपछि चाहिँ के गर्नुपर्छ भने बारीमा हेर्नु अब सबै पानीहरू लाउनु पर्ने हुन्छ, तर शीतले पुरै छ्याप्पै भिजिरहन्छ बारी चाहिँ भिज्नु चाहिँ होइन, तर नि अब हुँदै पानी लाउनै पर्छ होइन, अलिअलि भए पनि लाउनुपर्छ। अनि मैले चाहिँ यहाँनिर ड्रममा पानी भरिराखेको छु। यो नि भरिसकेपछि चाहिँ अनि लाउनु पर्ने हुन्छ पानी। आज चाहिँ दिनभरि के के गरिन्छ भन्ने कुरा चाहिँ हजुरले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाउनुहुनेछ। अनि अब यहाँनिर तातो पानी खाँदैछु मैले, तातो पानी खाँदै भ्लग स्टार्ट गरेको। अनि अब यो खाइसकेपछि चाहिँ खाना बसाउनुपर्छ। दाल चाहिँ बसाइराखेको छु। अनि त्यहाँदेखि चाहिँ पानी लाउनु पर्ने हुन्छ सब्जीहरूमा। यस्तो छ, चिसो चिसो देखिरहेछ होइन, यो शीतले चिसो भएको। अनि र पनि यसो अलिअलि चाहिँ लाउनुपर्छ। आज चाहिँ पुरा घाम लाग्छ होला भन, लाग्दैन घाम। अनि यस्तो छ यो जाडोमा, यस्तो छ साथीहरू। अब यति भन्दै अहिले फेरि भेट्नुपर्छ। अनि अब म चाहिँ फेरि अहिले खानाहरू पकाउनु फेरि ढिलो हुन्छ नि त, अनि दाल बसाइरहेको छु। त्यही भएर हेर्दै गर्नुहोला, मेरो पुरा भिडियो हेरेर साथ दिँदै गर्नुहोला साथीहरू भन्दै अहिले फेरि म हजुरहरूको सामुन्ने आउनेछु। फाइनली साथीहरू, म चाहिँ रेडी भइसकेको छु बजार जानुको लागि चाहिँ। अनि यस्तै छ, अघि नै घाम लाग्ला लाग्ला जस्तो थियो होइन, तर यस्तै यस्तै हुन्छ, खालि झुक्काइदिन्छ क्या। अनि अहिले चाहिँ घाम लाग्ला जस्तै भइरहेको थियो, लागेको पनि थियो अघि नै चाहिँ घाम, अहिले फेरि यस्तै ढुसी आइरहेछ। र पनि केही छैन, यतिको जाडो चाहिँ पचाइन्छ अहिलेसम्म चाहिँ। अनि यति भन्दै अब म चाहिँ यहाँनिर हल्का टिकटक पनि बनाएको, अनि साथीलाई पर्खिराखेको, खै अघि आउँछु भनेको आइपुगेको छैन। अनि फुलचुङ पनि सुतिरहेको छ, त्यही भएर चाहिँ बजार जानुपर्ने हुन्छ साथीहरू। अनि म चाहिँ यहाँ रेडी भएर यहाँ टिकटक बनाएको। अनि अब यता पछाडि यो चाहिँ अब अगाडि जाने। यस्तो हो हाम्रोतिर चाहिँ नि, एकछिनमा घाम लाग्छ, फेरि एकछिनमा ढुसी आइहाल्छ, यस्तै छ। अनि म चाहिँ कन्कै भयो, आज चाहिँ जानुपर्ने हुन्छ आफ्नै गाडीमा, आफ्नै स्कुटीमा होइन। कति टेम्पोमा कुदिरहनु होइन, त्यही भएर आज चाहिँ स्कुटी लैजाउँ भनेको, स्कुटी पनि धुलोले के बेहालत छ बाटोमा, गाडी 100वटा भन्दा ज्यादा कुद्छ, के गर्नु। अनि त्यही भएर चाहिँ ओहो, यसको टोपी पनि यहीँ रहेछ। अनि आइहाल्छु भन्ने मान्छे त कहाँ थियो? स्कुटीमा चामल ल्याउने? ए, म त स्कुटीमा जाने भनेर पुरा यहाँ पुसपास गरेको त। अब चामल ल्याउने भने त फेरि फुलसुल ल्याउनुपर्छ। ल साथीहरू, म त यहाँनिर पुरा स्कुटीमा जानुपर्छ आज चाहिँ, आफ्नै स्कुटीमा भनेको त।
उता दोस्तीको फेरि ल्याउनु पर्ने अरे चामल सामल के के हो। अस्ति मेरो पालो, अहिले उसको पालो अरे। ल केही छैन, यो जाडोमा कुदाउनु पनि गाह्रै थियो, ठिकै भयो। ल साथीहरू, हामी चाहिँ बजार आइसकेको अनि यहाँनिर डुल हिँड्दैछौँ। यहाँनिर मासु लिन आएको, मासुमा धेरै लाइन भयो, त्यही भएर अब फेरि टाइम लाग्ने भएर चाहिँ अब फेरि अरू ठाउँ जान आँटेको। अब के गर्नु, पर्खिनै नसक्ने, अब नानी छोडेर आएको, के गर्नु, गाह्रै छ। 5-6 जना पछाडि रहेछ पालो, फेरि
हाम्रो यस्तो झऱ्यौँ तर निस्किन्छ
सबै 5 किलो लाने 4 किलो लाने मात्रै रहेछ। अनि त्यही भएर हामी चाहिँ यहाँनिर भरे अब पायो भने पायो, पाएन भने पाएन, त्यही भएर हिँड्दैछौँ। यहाँनिर पुरा पछाडिको बाटो, गल्ली बाटो हिँड्दैछौँ हामी चाहिँ। निकेतन गल्ली बाटो हिँड्दैछ। अनि यो जाडोमा राँगाको मासु खानु पर्यो भनेको त अब खै हेरौँ, फेरि भरे आउने हो। अब पायो भने पायो, पाएन भने सम्झिने, पानी सम्झिने भने जस्तै अब हुन्छ। ल साथीहरू, अब हामी फेरि लाग्यौँ
कहाँ लाग्यौँ त, कता लाग्यौँ त?
हाम्रो गन्तव्यमा लाग्यौँ भन्दै जाडोमा हिँड्नुपर्छ। अब हिँड्दाखेरि त जाडो छैन नि, घाम लागिरहेछ हल्का। टेम्पूमा चढ्दा चाहिँ जाडो हुन्छ, नत्र त घाम अलिअलि लागिरहेछ। जाडोको लुगा पुरा आइरहन्छ त हौ। ए फुलचुङ्गेलाई बाँदर टोपी लगिदिनु पर्ने,
बाँदर टोपी त
बाँदर टोपी हेरौँ।
यसो त्यो फ्याप्पै लाउने, अघि त्यो बुहारीले लाउने खालको चाहिँ हामीलाई जाडोमा चाहिँ बिहान पानी लाउँदा गजब हुन्छ। त्यो लगायो।
क्या बोला क्या बोला, हेर्नु होला लुगा। भनिदिनु त ल। भ्लगमा हेलो भनिदिने अरे, चिनेको चाहिँ छैन बिचरा। अनि हामी चाहिँ यहाँनिर हिँड्दैछौँ दुईजना, टुई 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 हिँडेर जिउ तताउँदैछौँ है हामी चाहिँ।
त्यो परे 100वटा साइज हुँदैछ, एक्सर्साइज एक्स अनि साइज हुँदैछ।
घरमा खाँदै बसेको अब अहिले निकाल्नु पर्यो नि त है हिँड्दै। अब यतै चुस्स काम उतै चुस्स काम छ, अनि टेम्पूमा यता र उता त लगेर हिँड्नु त सकिँदैन टेम्पूलाई, त्यही भएर चाहिँ हिँड्दैछु। अब स्कुटीले भन्दा नि भारी धेरै, त्यही भएर यस्तो भएको। अनि त्यही भएर चाहिँ हिँडेको, हामी चाहिँ हिँड्दैछौँ। जाडो बढ्दैछ, तर यहाँतिर त यसो घाम लाग्दैछ र त्यति साह्रो जाडो चाहिँ हुँदैन। झन् हिँड्दा त गर्मी पो भइहाल्ने रहेछ हौ।
मलाई त गर्मी पो भयो।
अनि उसको जाडो ट्याप्प लगाइरहेछ।
अघि त्यहाँ
खै यहाँ छैन त बाँदर टोपी, त्यो बच्चाहरूको कहाँ त्यो बाँदर टोपी छैन?
मङ्की टोपी ल्याइदिने, मङ्की
होइन हौ, बाँदर टोपी क्या घ्याप्पै उयो गर्ने।
अनुमाने टोपी
एक वर्षको लागि होइन, अर्कैबाट छैन?
उतापट्टि हुन्छ, उता हिँड्यौँ। यो अलिकति मिडियम
छैन अरे हौ, फुलचुङ्गेलाई लगिदिउँ है बाँदर टोपी भनेको त छैन रहेछ। अर्को टोपी छ, त्यसले साह्रै झिकिहाल्छ। अनि कताबाट जाने, यतै रोड क्रस गर। खोइ त यहाँ छैन, यता पाउँदैन, उता सब्जी मन्डीतिरै पाउँछ क्या, नयाँ सब्जी मन्डीतिर पाउँछ होला टोपी, यतातिर त छैन। बाँदर टोपी पाउनु पनि गाह्रै छ त हौ गाइज। पुरा यहाँ हिँडेको हिँडेको छ, हल्लाले कति मेरो बोलेको पनि सुनेको छैन होला।
यो पो त बाँदरे टोपी भनेको
ओइ
यहाँबाट लाउने यसरी
कुन कलर त्यही लानु। लु यहाँनिर चाहिँ भेटायो फुलचुङको लागि टोपी, यही हुन्छ होला नि। मैले
दुईवटा कलर लाउनु कुन चाहिँ
देवता किल्बी यो कितना इल्बी?
कुन कलर लाने? ब्लग बनाएपछि।
हजुर, भ्लग बनाएपछि। तपाईँहरूको भाषा बोल्न आउँदैन। कसरी हो यो टोपी? 550। आमै, अलि मिलाएर दिउँ न अनि।
कति सस्तो त हौ, आम्मामामामा, सस्तो भएर मरिन्छ होला।
ए, टोपी त महँगो भयो, अलि मिलाएर दिनु न। बच्चालाई खोज्दा खोज्दा ठुलो मामुकै भेटायो टोपी। दामी देखिएछ होला नि।
राम्रो देखो।
अँ, राम्रो देखिरहेछ त जाडोमा लाने हो भने।
यो अलिक ठुलो चाहिँ मेरो टाउको सानो भएर के भयो यस्तो भएको? यो पनि महँगो होला नि त। कति हो यो?
हेर्दैछन् टोपी।
यसको कहाँ यहाँ रहेछ नि त। यो चाहिँ बिहान पानी लाउँदाखेरि चाहिँ हामीलाई चाहिने हो क्या यो।
सब्जी मन्डी त पुरा भिड पो छ त हौ। बिहान बिहान पनि पो भिडै हुँदो रहेछ त हौ। किन्दैछ। म त अस्ति लगेको सकेको छैन, त्यही भएर नकिनेको।
अनि सब्जीहरू पनि
साथीले किन्दैछ। बजार चाहिँ पुरा भिड भएको छ त।
तपाईँ मुला गर्नु।
मुला यहाँ जबरजस्ती भिडाउनु खोज्छ, कहाँ लानु त, नलाने। कसरी किलो?
हजुर।
कसरी किलो?
हजुर, हामी किलो बेच्दिनँ, 500मा 1.5 किलो बेच्छ।
100मा 1.5 किलो। अनि त्यो त फेरि धेरै हुन्छ नि त।
त्यही त भएर एक पाउ लिइहाल्नु तपाईँहरू। 1 किलो 50 रुपियाँ, 100मा 1.5 किलो।
नलाने।
प्याज चाहिँ कसरी हो भाइ?
किन्दैछु किन। लसुन किनौँ भनेको त 800 रुपियाँ किलो अरे लसुन त। नै सक्ता है लसुन हौ। लसुन अलिकति लगेर रोपौँ भनेर त 800 रुपियाँ किलो अरे। 800को लसुन रोपेर कहाँ हुन्छ त, हुँदैन गाइस, हुँदैन, नलाने भयो नि। म चाहिँ हाम्रो त झोला भरिसक्यो हौ। यता छ अझै प्याजको बिउ, यता झोला भरियो।
छैन, मेरो होइन।
आज त पुरै किने किने, बजार आउँदै पछि किनिन्छ, के गर्नु, त्यही भएर बजारै नै किन जानु पर्यो पो भन्नु थालिसक्यो बुढाले पनि।
30 रुपियाँ त यो
एकैछिन यहाँनिर घुमाइदिन्छ क्यामेरामा।
थिचिरहेछ। कहाँ थिचेको? ए थिच्यो। यो एन प्लस प्रोफेसनलको चाहिँ कसरी छ सेटको?
त्यो हेरी हेरी हुन्छ। क्रिम 745 छ, मोइस्चराइजर 550को छ, टोनर 465को छ। जाँदाखेरि डिस्काउन्ट हुन्छ।
अलिक पछि लानुपर्छ स्किन गरेर।
लानु हुने, हेर्नु हुने?
होइन होइन, अलिक पछि लानुपर्ने छ हौ।
आउनु नि, डिस्काउन्ट गरिदिइहाल्छु।
सबै प्रोफेसनल हो नि त।
प्रोफेसनल।
ल लाग्यौँ अब यहाँबाट पनि आज पुरा
अब यहाँबाट कता उता जाने?
आमा छोराकै मात्र, के गर्नु, आफूले किनेपछि छोरालाई नि किनिदिनै पर्यो। वाउ, सुन्तला त जाडोमा खानुपर्छ सुन्तला, तर अहिले लाने होइन अब।
टमाटरको बिरुवा केही हुँदैन होला।
लु अघि हामीले कति रुपियाँ किन्यौँ हौ?
20 रुपियाँ।
आमामामा, 10 रुपियाँ लिएर छ हौ।
ए ढले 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 भन्दा भइहाल्छ नि।
एउटा अलिक मनपर्ने नै भएन हौ स्वेटर। हामी अझै हेर्दैछौँ फुलहरू।
कसरी हो यो? कसरी हो मुठा हौ गोदावरी? कसरी?
यो चाहिँ 40 रुपियाँ कि, यो चाहिँ मलाई 20 रुपियाँको दिएको रे क्या।
हाम्रो चाहिँ अब किनमेल सक्यो, यतातिर किनमेल गर्दै गर्दै हिँडेको। अब चाहिँ नर्सरी जानुपर्ने छ फुल ल्याउनुको लागि। आज त साह्रै पो हिँड्नु एक्सर्साइज दह्रो भयो आज चाहिँ।
यति गरेपछि चाहिँ त्यो साँच्चै यो लोकेसन हेर्नु पर्थ्यो हौ।
हिँडेको हिँडेको छौँ हामी।
खोइ के को झोला रे, के को उयो रे?
के को झोल? के को झोल चाहियो तपाईँलाई?
म झोल मोमो चाहियो, झोल मोमो।
अनि यहाँनिर अब लाग्यौँ हामी नर्सरीतिर। फुलहरू पनि यसो घर पनि सजाउनु पर्यो, मान्छे मात्र सजिएर भएन गाइज। यहाँनिर छ नि त अनि अझ अजीको झोल मोमो खाने ठाउँमा आइपुगेछ। हिँड्दै हिँड्दै। यहाँ फुलचुङ आप्पाले यहाँनिर मिठो पाउँछ भन्नुहुँदै थियो मेरो बुढाले, त्यही भएर हामी चाहिँ अनि यहाँनिर खोज्दै सोध्दै आएको थियौँ।
फाइनली यहाँनिर आइपुग्यो। हाम्रो चाहिँ मोमो आइसक्यो। मोमो यो चाहिँ बफबाट हो। अब
सुनिल भाइको बफ सेफाले एउटा र दुईटा बफ
चाख्नुपर्छ त्यहाँ साथीले मेरो। अब पहिले खाएर मात्रै भेट्नुपर्छ।
बनाउँदै थियो उता विराटनगर।
ल बल्ल बल्ल आइपुग्यो त नर्सरीमा पनि। म त हिँड्दै आउँदा हैरान भयो। बल्ल बल्ल आइपुगिसक्यो नर्सरी। एकछिन झोला राख्नु पऱ्यो ल, अनि गलेर भयो हिँड्दा हिँड्दा।
हेर्नुहोस् न, नयाँ नयाँ प्लान्टहरू आएको छ।
आज त हिँडेर आइएको। कति राम्रो राम्रो भएछ फुलहरू रहेछ। अस्ति नै लगेको मैले यो लालुपाते त। ए यसो यस्तो बेगम बलि कि के भन्ने खालको फुल त आएकै रहेनछ। अन्त यो अस्ति नै पनि आएको थिएँ म, अस्ति नै पनि भ्लग त बनाएको, आज पनि आइयो। तर फुलहरू चाहिँ खासै छैन जस्तो छ। यस्तो छ। यो कलरमा मैले लगेकै छुइनँ होला। यस्तो छ फुलहरू यहाँनिर छ बिरुवाहरू। कति राम्रो सेतोमा पनि सेतो कलर पनि राम्रो देखिरहेको रहेछ। यहाँ कसलाई सोध्नु हौ? ए यहाँनिर आएछ नि त। ए यहाँ आएको रहेछ नि त कलरहरू आएको रहेछ त।
दामी दामी कलर
आज चाहिँ फाइनली मैले यो पहेँलो कलर खोजेको अहिलेदेखि होइन, मजाले आएछ अहिले चाहिँ। हेर्दैछ साथीले कलर कसरी अरे?
सब 250।
ए 250 रुपियाँ गोटाको फुल फाइनली आइसकेछ। हो त्यो त लगिरहेछ हौ।
यो हाम्रो अलरेडी छ नि तर फुल्ने तरिका हेर्नु न, भिन्दै छ नि त त्यसको।
अँ यो कलर चाहिँ लगेको छैन हौ। आची यो लगेको होइन मैले।
त्यो लगेको छैन हौ। यस्तो फिजारिएको छ कि अरू चाहिँ यो चाहिँ यस्तो ठाडो ठाडो फुल्ने।
अरे अनि कुन लगेँ त मैले? होइन हौ, यहाँनिर उयो अर्कै हो।
हेर्नु न कुन चाहिँ हो। रातो चाहिँ ठिकै हो। यो मैले पिङ्क कलर लगेको छ। यो कलर होइन त कुन? त्यस्तो त्यस्तै देखिँदैछ।
यो कलर एउटा लानु पर्यो। ए यो र एउटै हो त, एउटै रहेछ।
फरक हो।
अँ यही त हो त नि।
कति थरीको क्या एउटैमा पनि क्या।
ल है साथीहरू, आज चाहिँ मजाले इच्छा लागेको इच्छा पुरा भइसक्यो। फुल खोज्दा खोज्दा गरेको फाइनली अहिले चाहिँ सबै कलरको छ। कुन लाने हो सबै।
यस्तो पनि हतार पाउँदैन नि
यस्तो कलरको एउटा झिकिदिनु त मलाई पनि।
त्यो झप झप फुल्छ क्या टुटु टुटु।
यस्तो कलरको झिकिदिनु नि एउटा यस्तै।
कुन चाहिँ हो? यस्तो यो हौ त्यो हो।
बहिनीलाई यो कलर हो त्यो हो, त्यो लानु पऱ्यो एउटा।
मैले कतिवटा लगाइसकेँ यहाँदेखि। यो सेम हो। सेम हो।
उयो जा यहाँ हामीले सेम सेम लगेको। ओ चारवटा कलर भइसक्यो गाइज मेरो। वा यस्तो भने यस्तै भयो भने त लगिन्छ नि हौ। आज चाहिँ भनेकै जस्तो कलर पायो, भने जस्तै सेम कलर। अब चारवटा कलर भइसकिसक्यो। अरू अरू यिनीहरू कलर मिठो कलर छ घरमै छनु चाहिँ मेरो।
कलर त उस्तै उस्तै आउँछ नि बहिनी।
अब कुन कुन लानु नि, म त फुल देखेर आत्तिसकिसकेँ, कलर देखेर।
त्यो साह्रै भन्नु जस्तो फुलै नभयो।
मिठो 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 कलर आएछ आज चाहिँ। साह्रै मनपर्ने मनपर्ने कलरहरू आएछ गाइज। आज चाहिँ लाने हो दिल खुलेर मन खुलेर।
यो चाहिँ सेतो र रातो फुलले हो। दुई कलर, दुई कलर दामी हुन्छ यो।
ए हो हो त्यो लानु पर्यो म त्यसो भए। मलाई
निकालिदिनुहोस् त। मेरोमा त छ।
निकालिदिनु न।
मेरोमा पनि छ, दुईवटा तिनवटा झ्याङ छ। यही हो, यही हो।
लु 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 वा हो, यो चाहिँ सेतो र यो पिङ्क मिसिएको कलर हो। लाने हो लाने हो, आज त दह्रै लाने हो फुल।
ल है बुढा, दह्रो फुल लाने हो, फुलले घर सजाउने हो। 1 2 3 4 5वटा कलर भइसकेछ मेरो। अरू कुन हौ?
राम्रो हुन्छ त यो।
सकिगयो त्यो त, रेटमा धेरै भइसकेछ मेरो त। ओ दोस्तीले लगेर गइसकिसक्यो उसको। अनि मेरो यहाँ हुँदैछ, छान्दैछु। कुन हौ? के नलाने त्यो?
तपाईँ लाने हो भने
मेरो त्यहाँ छानिसकेछ।
यो त मर्छ कि के हो?
के के मर्छ हौ, उठाउनु पाउँदैन, मर्छ भन्छ।
यस्तै हो यो? रातो मैले नि लगाएको छु क्या यस्तो। मैले लगेँ नि। यो मन परेन, यो मिमी खालको। त्यो कस्तो दामी फुल चाहिँ। यहाँ मेरोमा हेर्नु न।
तपाईँ लगेको छैन होला, मैले त लगेको रहेछु। उफ त्यो मेरो। ल साथीहरू, फुल छान्दैछु मैले चाहिँ। 1 2 3 6वटा कलर भएछ है मेरो चाहिँ यहाँ।
अब यति लगेपछि
साथी
मिलाइदिनु न अनि अब सानोहरू 60 50 हेरी हेरी छ क्या तपाईँले कुन। ऊ त्यस्तो चाहिँ खोजेको रहेन त हौ। कुन चाहिँ? त्यो
अस्ति हामीले कुन कुन लगेको हौ यस्तो कलर? ए यो लगेको थिएन होला।
झप्प जस्तो क्या छैन रहेछ।
यो एउटा लानु पर्यो, तर लानु चाहिँ लगेको र पनि लानु होला। कुन कुन कलर लगे लगे मलाई थाहा छैन।
साह्रो ढिलो ढिलो फुल्छ र म त।
ल साथीहरू, यो पनि लानुपर्ने छ। यो कलर चाहिँ नयाँ आएको अरे। यो चाहिँ यही एक पिस मात्र रहेछ। यो चाहिँ सबैभन्दा मिठो कलरमा छ।
त्यो वानमा खिच्नु न, वानबाट नजिक आउँछ त।
अन्त अनि अब यो चाहिँ अलिक पछि लानुपर्छ, आगो लानुपर्छ, अलिक दाम घट्छ। अहिले चाहिँ लानु नसक्ने रहेछ उहाँलाई। ल साथीहरू, हाम्रो चाहिँ फुलसुल सबै रेडी भइसकेको छ, त्यहाँ रेडी छ त्यहाँ बाहिर। अनि हामी चाहिँ टेम्पूको पर्खाइमा छौँ। अनि त्यही भएर हल्का टिकटक पनि यहाँ रेडी बनायौँ, बनाइसकेको। अनि अब टेम्पू आएपछि घर जानुपर्ने हुन्छ साथीहरू। सर होइन, यो पनि अनि अर्कै कलर जस्तो छ त। ऊ
त्यो एउटैमा दुइटा गरेको रहेछ हौ, कलमी काटेर मिक्स गरेको रहेछ। बरु एक्स्ट्रा हौ।
ए त्यो जुपुक जुपुक नि। अब खै हौ टेम्पू पनि। ए टेम्पू आइसकेको छ हाम्रो। अहिले फुल लगाइदिनु हुँदैछ, टन्नै छ फुल, हामी दुईजनाको फुलहरू। अब घर जानुपर्ने हुन्छ।
यस्तो मलाई त थाहा पनि केही हुँदैन।
बाई बाई पवित्र नर्सरी। हाम्रो युट्युब च्यानल छ है, सब्सक्राइब हानिदिनु। मेरो कुसुम तामाङ तितु सम्झिनु हुँदैछ कि? यहाँ दिदी हुनुहुन्छ, ए बहिनी, बहिनी होला।
सबै भाँचिला भन्ने डर भइसकेको छ।
ल साथीहरू, हाम्रो फुल हेर्नु न।
के के हेर्नु हौ, यहाँनिर मिलाउँदैछु। यहाँनिर फुल जोगाउनु कम्ती गाह्रो परेको छ।
ल गाइज, आमामामामा एक टेम्पू फुल लगाएर गयौँ है हामी चाहिँ। ल है दाइ, अब दाइ आउँदा चाहिँ फुलले घर पुरा रडक हुने रहेछ, बब्बाल हुने रहेछ।
यो चाहिँ मैले पनि क्याप्चर गर्नुपर्ने हुन्छ।
ल साथीहरू, अब चाहिँ घर लाग्यो हामी। ल फाइनली साथीहरू, म चाहिँ घर आइपुगिसकेको। अनि यहाँनिर छोरा भएकोमा जानु पऱ्यो नि त अब। अनि के के किन्दा किन्दा घर आइसक्यो बल्लले। आमामा, यसको चाहिँ खेल्ने ठाउँ खालि यहीँ रहेछ। ए को हो त? कस्तो छ र? ओए लड्छ लड्छ लड्छ,
लड्छ त।
हेर त गतिमती। होइन यो त मलाई त बालै दिँदैन त अनि। ओइ बालै दिँदैन त अनि मलाई त।
माथि नै अगाडि आएको अरे, अनि भात पनि खुवाएन।
ए
अन्डा खायो, बिस्कुट खायो अरे, भात खायो अरे।
वाउ कान्छा, अनि यो मलाई त हेर्नै हेर्दैन त। बिहानदेखिको छोडेर गएको हेर्नु न, अहिलेसम्म मलाई वास्तै नगरेको।
आइज न त यता।
अमै बरु त्यो देख्दा चाहिँ पा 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 अरे खाजा देख्दा त।
आइज यहाँ।
लौ यस्तो पनि हुन्छ हौ गाँठे।
ओइ बालो दिँदैनस् त मलाई त अनि। आची ल छोराले त मलाई त वास्ते पो गरेन त हौ। लड्छ ल। अचम्म। ल यो बच्ची कान्छा बच्ची झन्डै लड्यो हौ मामु छोरा, त्यो आन्टीको नगर। ल साथीहरू यस्तो छ है आज चाहिँ मेरो भिडियो पनि है। घरमा बस्यो भने त्यस्तै हो, केही काम हुँदैन, बजार गयो घर बस्यो त्यही हो। यहाँ छोराले अब बिर्सिसकिसक्यो मलाई। ल साथीहरू अब फेरि घर आएर छोरा गोठाला भइयो, हाम्रो चाहिँ लेठा बढ्यो। अघि भिडियो बनाउने सुरले झोला छोडेर आइएछ, त्यहाँ झोला लिनु जाँदा फेरि यहाँ भर्खर अनि भिडियो स्टार्ट गर्दैछु। यहाँनिर साथीको लसुन आज उसको पालो लसुन छाड्दैछ। यो कुखुराले सबै लतरेर फेरि। अनि यहाँनिर सोप पनि यत्रो टिपिसकेछ।
हेलो गाइज, के भन्नु, हेलो पनि।
ऊ गरेको पनि गरेर हेर्छ त अल्छी मानेर। अनि आज
हामी चाहिँ 60 रुपियाँ मुठाको लसुन बाँध्दैछौँ गाइज।
लसुन
हजुरहरू कोही इच्छुक हुनुहुन्छ भने आउनुहोला।
ल यहाँ चाहिँ लसुन उखाल्दै ऊ केलाउँदैछ।
त गर्नुपर्छ नि फेरि।
आफ्नो चाहिँ के छोराले अब दिँदैन, छोरा बोक्दा ठिकै, छोरा पनि बिहानदेखिको दिउँसोदेखिको होइन बिहानदेखिको होला छोडेर हिँडेको हालत त्यस्तो छ छोराको पनि है। झुसीले किरा भइरहेछ मेरो छोरा, झुसीले किरा है।
यता आऊ, के भयो?
अनि अब यसलाई निन्द्रा लाग्न थालेको होला, दुईवटा दाँतै गरेर देखाइदियो।
What happened? Hello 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 hello, आमा खै होइन,
लु ए गर्छ गर्छस् त, मजाले पो बाँधेछ त हौ सोप त।
स्मेल कहाँबाट आउँछ आउँछ नि होइन?
त्यसो पाली पिलो लसुन उखाल्ने बेच्ने कार्यक्रम हुँदैछ।
पालै पिलो चाहिँ नभनौँ, हिजो उसको हो, आज अर्को साथीको, मेरो चाहिँ छैन गाइज। म भएको कुरा भन्छु, मेरोसँग चाहिँ लसुन छैन।
अब भए पनि लोभले कहाँ बेच्छ त नि।
लोक
यहाँ चाहिँ ढलिसकेछ ऊ, यहाँ थाक्रा के के भन्छ यसलाई,
त ढले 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 भइसक्यो।
थाक्रा दिने त मक्केछ पुरानो भएर, जाडो जाडो भइसक्यो। अब बेलुका भएर तातो तातो चिया खानुपर्ने भइसकिसक्यो अब फेरि। ओ पानी नबोला, यसले फेरि पानी बोलाउँदैछ यहाँनिर।
हिजो अलिकति 2-3 थोपा त परि पो गएको त पानी।
ओ फु फु गर भने पानी आउँछ अरे भन्थ्यो, हिजो पनि यस्तै गरेको यसले।
यसले बोलाउँदैछ,
अनि हिजो चाहिँ पानी बेलुका एक दुई थोपा हाम्रोतिर चाहिँ छुट्याउँदै थियो, अनि त्यही भएर हतार हतार पानी पर्छ होला भनेको त के को पर्नु, परेन। यस्तो छ साथीहरू आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला।
बसेर उता केलाउनु कि भन।
मेरो च्यानलमा कुनै नयाँ हुनुहुन्छ भने पनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, फुल भिडियो हेरेर साथ दिनु होला। हेर न म जति बोल्छु त्यति डिस्टर्ब गर्दैछ हौ छोराले मलाई।
छोराले पनि त्यहाँ भन्दैछ नि आमालाई सपोर्ट गर्नु होला भन्दै।
यति भन्दै अनि आजको भिडियो चाहिँ यहीँनिर इन्ड गर्छु। फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ bye bye guys. Bye bye गर्दै फुल्छु, बाई गर्दै, बाई बाई। मेरो छोरा पनि बाई गर्दै गरे।